चाहिँ मैले शब्दै ननिकाल्नु भनेको छु है मैले।
अनि किन त
मलाई अरू मतलब भएन।
एकछिन, हे भगवान, बोल्न त दिनु के उहाँलाई, बोल्न दिनु न, बोल्न भरत सर बोल्नु त।
बेहोस हुन्छन् रे?
एकछिन एकछिन कविता, एकछिन।
जसले गल्ती गरेको छ त्यसलाई गर्नु। मेरो छोराछोरीको बारेमा मरे नि मरोस्, फाले नि फालोस्, त्यो मलाई त राम्रो लाग्दैन फेरि मलाई।
हाम्रो छोराछोरी छैन, हाम्रो छोराछोरी बेहोस हुँदैन।
उसैलाई भन कविता, उसैलाई भन है, मैले भनेको छु नि।
त्यसलाई भनेको छु त, त्यसलाई भनेको छु त, त्यसलाई।
मेरो छोराछोरी बारेमा नामै नलियो भनेर भनेको छु मैले।
तपाईँको बुढीको मुख छोडिदिनु न।
मलाई त्यो मैले अघि नै भनिरहेको छु, मैले फोन गरेर नि भनिरहेको छु, उ गरेर भनेको छु, मेरो छोराछोरी बारेमा नामै नल्याऊ है।
के तपाईँका छोराछोरीलाई हामीले भिडियो हालेर उठाएको छौँ र?
तपाईँको छोराछोरी नाम लिएको छैन है, फेरि त्यहाँ बसेर नाटक नगर्ने फेरि, त्यहाँ
त्यो छैन भनेर किन मरेर पछि त्यसलाई फाल्छु भनेको तिमीले के?
हामीले कसैलाई नि यसो के विषयमा यहाँ
बसेर दालपट्टि नै फेरि।
के भनेको थियो?
सुन्नु, के विषयमा कुरा आएको थियो भने छोराछोरी बेहोस हुन्छन् भन्दा हाम्रा पनि छोराछोरी छन् नि, बेहोस भए मरे भने के गर्नु त भनेर मैले पनि भने हो। के भयो त? बेहोस हुन्छ
अनि आफ्नो छोराछोरी
अनि पछि त्यसलाई
छोराछोरी भनेर
बेहोस हुन्छन् भनी जानेपछि
फालेर भनेर
उफ्रिएर हुन्छ।
तपाईँ आफ्नो छोराछोरी जाति के अरे बेहोस हुन्छन् मर्छन् भनेपछि आमा किन बोल्ने, किन चुचुर पर्ने?
कविताजी, कविताजी, आदेश दिनुहोस् है, आदेश दिनुहोस्, आदेश दिनुहोस्, के गर्ने भन्नु, आदेश दिनुहोस् है, आदेश दिनुहोस्।
सबैको छोराछोरी छन् त कोलपुरे सर, सबैको छन्, मेरो पनि छन्।
सबै कुरा मैले अघि गरेर भनिरहेको छु, मेरो छोराछोरीको बारेमा विषय नल्याऊ है।
सबैका छन्, हाम्रा पनि छन्, तेरा पनि छन्, सबैका छन् छोराछोरी।
मासाला।
तेरी बुढी गतिलो गरेर राख न, तेरी बुढीलाई ठाउँमा सुधा राख।
यसलाई झोलेलाई ठुलोमा राख्नु, यो झोलेलाई
मासाला बटमा नबोल त पनि।
पापा नगर हाते।
ठुलोमा।
अलि मुख सम्हालेर कुरा गर है। बस्नेत भरत भन्ने अलि मुख सम्हालेर कुरा गर। तेरो बुढीले उहाँ हेरेर ऊ हेरेर के गरिरहेछ?
हामीले के उसको छोराछोरीको डाइरेक्ट कुरा निकालेर यहाँ कुरा पो आएको हो त? छोराछोरीको कुरा आएर कुरा भएको होइन, यहाँ हामीले भनेको हो र?
होइन ठिक छ,
हेर पहिले त्यहाँ ऊ के
सबैको छोराछोरी
भोलि आउनु मेरो अफिसमा
गरिरहेछ।
छन् भनेर भनेको, हाम्रो पनि छन्
आऊ, मेरो अफिसमा आऊ भोलि,
छोराछोरी बेहोस हुन्छन् होइन,
भनेर भनेको।
मेरै अफिसमा आउनु, मेरो अफिसमा आऊ भोलि।
छोराछोरी बेहोस हुन्छन् फोटो नराखिदिनु, छोराछोरी बेहोस हुन्छन् फोटो नराखिदिनु भने पछाडि चाहिँ अनि हामीले चाहिँ छोराछोरी बेहोस हुन्छन् जाने भनेपछि जानेपछि किन आमा आएर बोल्नु सामाजिक सञ्जालमा?
हामीले अघि
त्यो भोलि देख्दैन, त्यो बच्चाले देख्दैन भन्ने कुरा हाम्रो
एकछिन एकछिन मिना, भरत सर, उहाँले छोराछोरीको बारेमा कसैले केही भनेको छैन होइन, म अघिदेखि छु के होइन, विश्वास गर्नु तपाईँ होइन।
अघि भिडियो पनि हाल्ने बेलामा नि छोराछोरीको हाल्दैन हाल, बुढोको हाल्दैन हाल भनेको।
होइन होइन, सुन्नु सुन्नु एकछिन मिना एकछिन एकछिन, भरत सर, छोराछोरीको बारेमा कसैले केही भनेको छैन, तपाईँ विश्वास गर्नु एसके ब्रदरलाई होइन, म तपाईँलाई झुट तपाईँसँग म झुट बोलेको होइन होइन
होइन, म बाहिर बसेर हेरिरहेको छु क्या, मरेर लगेर पछि फालिदिन्छु भनेर भनेको कि।
होइन, भाउजूलाई चाहिँ भनेको हो के।
जसको पनि फाल्ने हो, मरेपछि जसको पनि फाल्ने हो। यसलाई चाहिँ
कविता छोड्दै छोड्दै त्यस्तो
मरेपछि
लगेर फाल्ने,
न
जसको पनि फाल्ने भनेको, मरेपछि जसको नि।
भोलि यसलाई चाहिँ लगेर पशुपतिमा जिउँदै जलाउनुपर्छ।
होइन, त्यस्तो नभनिदिनु है उहाँलाई। अब भरत सरको गल्ती छैन नि त यार, भरत सरको गल्ती छैन
उसले कविता दिदीले गलत भनेको छैन भरत ब्रो।
मैले नराम्रो भन्दा
नि त।
भरत ब्रो, भरत ब्रो,
मरेपछि पशुपति छ त हाम्रो लागि भनेको मैले। मेरा पनि छोराछोरी छन्, सबैका छन् भनेको।
उसले भनेको त्यो त्यो
यहाँनिर तात्तिन कसैले नि पर्दैन। शुद्ध साबित बुढीले चाहिँ दुनियाँलाई नराम्रो भन्दै हिँड्छ, बुढोले चाहिँ नाक थाम्दै हिँड्ने।
कोही उम्रिन पर्दैन। अब
ल ठिक छ, ल ठिक छ, भोलि आऊ न, मैले भनेको छु त। ल मेरो भोलि अफिसमा अहिले आऊ, म घर लिएर गएर जान्छु, मैले तिमीलाई भनेको छु त।
किन जाने
अनि यहाँनिर तपाईँको छोराछोरीलाई हामीले डाइरेक्ट के भनेको छौँ र?
तेरी स्वास्नी कतिलो भएका भए आज चाहिँ तँ चाहिँ सडकमा उठिस्।
दुनियाँ कुरा गरेका छन्, दुनियाँ कुरा गरेका छन्, दुनियाँको लाइफ, दुनियाँको फ्याक आइडी उठाइदिएकी छे, त्यसलाई पढ्न आउँदैन, लेख्न आउँदैन भने दुनियाँ मान्छे लगाएर किन आइडी खोली, किन आइडी खोली, किन हाम्रो भिडियो बनाई?
मेरो आइडी तेरी स्वास्नीले मेरो आइडी खोलिकन चाहिँ तेरी स्वास्नीले चाहिँ मेरो आइडी मेरो नाम
अझै पनि म सुनाइदिन्छु, अझै पनि सुन्ने हो भनेदेखि।
कविता, कविता,
एकछिन देविकाजीलाई बोल्न देऊ।
कविता, तिमीले अहिले भर्खर भाइलाई लगेर पशुपति लगेर फालिदिन्छु मऱ्यो भने भने होइन, त्यस्तो नभन ल। बाबुआमाले गल्ती गर्छन्, बच्चालाई कहिले पनि औँला नउठाऊ है कविता।
मैले भरतको छोरालाई लगेर पशुपति फालिदिन्छु मैले भनेर मैले भनेको छु।
तिमीले छोराछोरी
पशुपति जो मरे पनि लगेर फाल्ने हो भनेको छु मैले, बुझ्यो नि?
तिमीले भर्खर बाबुआमाले गल्ती गर्छन्, मैले के भने नि, के अरे मरेछ भने पशुपति लगाएर छ त ठाउँ फालिदिन्छु भनेर भनेको। कविता, झुट नबोल यार, त्यस्तो नभन ल बच्चा बच्चीलाई।
मैले भरतको छोरालाई लगेर फालिदिन्छु भने ओ भन्नु त, ओ गफाडी भाइ भन त, बोल त।
के भनेको तिमीले त? तिमीले त्यही भनेको अहिले। तिमीले भरतको मरेछ भने मरेछ भने पशुपति लगाएर फालिदिन्छु भनेको मेरो
कोलपुरे सर जेनिस दाइ बोल्नु त।
देविका, देविका तिमी,
मऱ्यो भने सबै मरेपछि ओए
मरेछन् भने पशुपति लगेर फालिदिन्छन्
ओए देविका, तिमी नबोल, तिम्रो त बोल्नेको कोही उही छैन यार।
मरेछन् भने सबैजनालाई पशुपतिमा फाल्ने भनेको, मरेछ भने सबैजनालाई
भने हो, उसको छोराछोरीलाई भने हो,
होइन, त्यो बच्चालाई
पशुपतिमा फाल्ने भनेको,
उसलाई मात्रै भने
बरु
भनेको
पशुपतिमा
देविकाले चाहिँ मेरो
छैन त्यस्तो,
फाल्ने भनेको,
दाइ त मरिसक्यो उहिले, मेरो कोही छैन भने बरु दाइलाई चाहिँ भने उसले।
बच्चाको कुरै गरेको छैन उनीहरूले।
होइन, बच्चालाई नभन न, बच्चालाई दोष नलाऊ न,
ल, बच्चाले भनेको छैनन्, बच्चाले
हो, यहाँ
सबैजनाको गल्ती छ।
भनेको छैनन् है।
बच्चालाई भनेकै छैन, बच्चालाई
कसैले भनेको छैन, सबै जसको पनि छन् सबै मरे
मेरो पनि बच्चा छैन भनेको,
भनेकै छैन।
पशुपति दिनुपर्छ भने हो। यहाँ
ल
मेरो पनि बच्चा छैन यस्तो
कसैले पनि दोष लगाउनु
एउटा
भनेको।
पर्दैन र उल्टा सुल्टा कुरा गर्नु पर्दैन।
कुरा सबैजना पालो पालो गरेर बोल्नु नि हो।
होइन
यहाँ को कस्तो
एउटा कुरा
क्या, एसके ब्रदर
छ भन्ने हाम्रो
यहाँ सुन्नु,
सुन्नु तपाईँले,
राम्रोसँग थाहा छ।
एउटा कुरा होइन, ए सुन्नु सुन्नु मिनाजी, यहाँ सुन्नु मिनाजी, यहाँनिर हाम्रो कविताजी, बच्चालाई होइन होइन होइन, बच्चालाई कसैले
ए यसलाई ठुलोमा राख्न गफाडी के सुनेर बसिरहेछस्? झार्दे सबलाई।
एसके ब्रदर यहाँ सुन्नु, हजुर झुट नबोली बोल्नु। मैले भाइ बेहोस हुन्छ अरे भन्दाखेरि उसले कविताले मरेछ भने, त्यही त मरेछ भने पशुपति लगाएर फालिदिउँला नि त भनेको
होइन, बच्चालाई केही भने छैन, बच्चालाई केही भने छैन।
होइन देविकाजी, सानो तिनो कुरोमा मन नदुखाउनु होइन
हो कि नै ल?
जो मरे पनि लगेर फाल्ने हो पशुपतिमा भनेर
देविकाजी, उहाँले होइन।
होइन कविता यहाँ सुन, कविता तिमी भोलि, कविता यहाँ सुन,
मैले भनिरहेको छु।
हजुर त्यस्तो नभन बच्चालाई।
कविता तिमी मलाई यहाँ सुन, तिमी भोलि बिहान 10 बजे मेरो अफिसमा आऊ है।
होइन, कानुन छ नि त,
उसलाई के के गर्नुपर्छ
तपाईँको
उता अफिस छ,
उसलाई गर।
साथीलाई अहिले आउनु न,
कानुन छ नि त।
दम छ भने यहाँ लिएर आउनु न भर्खरै।
मेरो अफिसमा आऊ, आउँछु भनेको छौ, मेरो अफिसमा आऊ, म त्यसलाई बोलाउँछु।
सक्न पर्यो नि आउन त,
तपाईँले त्यो
तर के अरे
आउन त यहाँ आउन, सामाजिक सञ्जालमा
मेरो त्यो अस्ति लगेको
के के गर्नुपर्छ
बोल्न सक्नु पर्यो नि,
पैसा पनि खटक्क
त्यसैले गर, तर
क्यापासिटी हुनु पर्यो नि त।
निकाल्नु भोलि।
बिचमा बाल मेरो छोराछोरीको नाम लिएर अघि मैले अघि त्यत्रो भने होइन मैले।
म त्यहाँ आउँदाखेरि मेरो पैसा सहित भेला पारेर बस्नुहोस्, मेरो पैसा पनि भेला पारेर बस्नुहोस्।
बच्चालाई लिएर आएको छैन भरत सर, बच्चालाई लिएर आएको।
तपाईँ आज आएर मसँग यहाँनिर उ गर्नु भएको छ नि, अब म तपाईँसँग दुश्मन हुन्छु अब, बुझ्नुभयो नि? एकाएक कुरा त अब निकाल्छु, बुझ्नुभयो नि? मलाई अब यहाँ मैले नभनेको कुरोमा आरोपमा मलाई लगाएको होइन, अब म खोल्छु एकाएक, बुझ्यो? अब म खोल्छु एकाएक।
उहाँले बच्चाको कुरै गर्नु भएको छैन, मेरो पनि
ए मैले
ल खोल
बच्चा छ नि भोलि
नराम्रो भनेको होइन, मैले
खोल, तिमी खोल, ल खोल, के खोल।
बच्चाको कुरै निकालेको छैन के, बच्चाको जो पनि मरेपछि पशुपति
त नराम्रो मैले केही भनेको होइन।
तिमीले बकैदा भनेको छ के?
लडेर राख्ने भने आऊ।
जो मरे पनि हामीलाई
ए बच्चाको भनेको
बकैदा भनेको छ, मरे के
पनि पशुपति छ
छैन,
भयो त लगेर पछि फाल्ने, बकैदा भनेको छ कि?
त मैले भनेको हो।
बच्चाको भनेको छैन,
उहाँले मेरो बच्चा पनि छन् यस्तो यस्तो भन्नुभएको, तर
भनेको छ कि?
मैले भरत र सावित्रको बच्चालाई लैजाउँ भनेर मैले भनेको छैन, बुझ्यो नि?
होइन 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 होइन, त्यो होइन।
जो हामी मरे पनि पशुपति छ त भनेको छु।
त्यो भने होइन, मरे के भयो त पछि लगेर फालिदिने भनेको छ।
भने छैन, भने छैन, त्यो सावित्रीको बच्चालाई लगेर फ्याँक भनेको छैन है, भने छैन।
जो मरे पनि पशुपति छ, पशुपतिमा लगेर फाल्न पर्छ मैले भनिरहेको छु। यहाँनिर बढाइ चढाइ कुरा गर्नु पर्दैन।
त्यो भने छैन कविता, यहाँ सुन, म त्यही भएर आएको, त्यो तिमीले त्यो भने छैनौ, त्यही भएर म आएको के?
ए तैँले सुनेको रहेछस्,
तिमीले त्यो भनेको छैनौ।
त्यो भनेकै छैन, त्यो भनेकै छैन।
तैँले सुनेको रहेछस्, तेरो तँ पनि मऱ्यो भने पशुपति लगाएर चम्काउने हो
तेरा बाउ खाते तपाईँ नबोल, बच्चा नबोल।
ए रन्डीको छोरा मुख सम्हालेर कुरा गर, रन्डीको छोरा बसेत भन्ने
सबैले।
मिनालाई त खाँदै नबोल, खाते पाते नि नबोल भने किन भनेको?
रन्डीको छोरा देशेको छोरा।
रवनको छोरा आइदिनु त खाते।
कसले झारेको? ए डिसी नहानु है, डिसी नहानु,
कसले झारो फेरि? कसले झारो? कसले झारेको?
सबै मरिसकेपछि लहर राख्ने पशुपतिमा हो भन्न खोजेको, तर रिपोर्ट गरेर बुझ्न, रिपोर्ट रेकर्ड छ यहाँ, फेरि सुन्न मिल्छ।
माथि आउनु, माथि आउनु,
जो मरे पनि पशुपति छ त लगेर फाल्न भनेर मैले त्यही भनेको हो कि भरत र सावित्रको छोरो लगेर फालौँ भनेर मैले भने होइन।
त्यो भने छैनौ तिमीले, त्यो भने छैनौ। म त्यही भएर आएको, म लाइभ बाहिर सुनेर बसिरहेको छु,
डिसी नहान्नु है, डिसी नहान्नु है, बोलफुले
ल ठिक छ, ठिक
त्यही भएर आएको म।
ब्रोलाई डिसी नहान्नु
छ। डिसिबी भनेको अब धरिन्छ होइन। मेरो एकाएक अब हिसाब किताब चुक्ता गराउँछु भोलि, एकाएक एकाएक मेरो हिसाब किताब चुक्ता गराइरहन्छ भने नि म यति लाइफमा आएर म यति बेइज्जत गरिदिन्छु नि।
दाइ, तान्नु न भरत।
जुन चरालाई पालो नि त्यो चराले
ल गर गर लु गर।
होइन, कसले डिसी हान्छ?
ठुङ्दो रहेछ भन्ने कुरा थाहा पाएँ मैले। जुन थालमा खाएको त्यो ठाउँमा हगिस छैन आज।
मैले होइन कविता, मैले तिमीलाई त्यो भन्न खोजेको होइन, मैले तिमीलाई अघि पनि भनेको थिएँ नि, मैले भनेको थिएँ थिइनँ।
मैले यतिका दिनसम्म मैले खुवाएको प्याएको आज निकालेको हो। मैले कति दिनसम्म पालेर हेरेको थिएँ, अब म एकाएक हिसाब किताब चुक्ता गराउनु लाउँछु, बुझ्यो नि?
नाइ नाइ, मैले त्यो भन्न खोजेको होइन, मैले तिमीलाई त्यो भन्न खोजेको होइन, तिमीले के बुझ्यौ?
उल्टा पाल्टो मलाई कुरा गरेको, यसले मलाई रक्सी खाएको रहेछ र उल्टा पाल्टा कुरा गर्न लागेको थाहा छ?
सुन्नु सुन्नु, एक मिनट एक मिनट, मेरो कुरा सुन्नु त, सुन्नु। यसो गर्नु के भरत सर, भोलि एक काम, भोलि हजुरको बुढीलाई लिएर कविताको ठाउँमा आउनु होइन, त्यहीँ बसेर कुरा छलफल गर्दा राम्रो हुन्छ कि।
होइन जेनी सर, मैले त बकाइदा भनेको छु, मेरो कोठामा आए नि आऊ, बाहिर बसेर कुरा गरे नि गरौँ, मेरो अफिसमा आए नि आऊ भनेको छु त।
सुन्नु, यस काम गर्नु हजुरले सबै सुन्नु, एक मिनट एक मिनट एक मिनट मिना दिदी, एक सुन्नु
उसले भन्न खोजेको त्यही सबैका छोराछोरी मऱ्यो भने जाने त्यही हो, हामी मरे पनि जाने त्यही हो। अब छोराछोरी बिहोस हुन्छन् भने जानेपछि आमाले आएर त्यो त कमेन्ट किन गर्ने भन्ने कुरा हाम्रो हो।
सुन्नु सुन्नु।
नबुझिकन किन बोल्नु, नबुझिकन किन बोल्नु के?
सही भनेको अहिले चाहिँ।
ठिक छ, अब नि म हिसाब किताब मेरो चुक्ता गराउँछु। अब यो भरतेसँग नि म एकाएक एकाएक म पानीको पनि हिसाब गरेर म लिन्छु भोलि नि। भोलि मेरो हिसाब किताब गरेर मलाई दिन सकेनछ भने नि घाँटी निमठेर आइदिन्छु म फेरि त्यहीँ। मलाई यही चाहिएको थियो, यही गर्यो होइन। ल गुड, मलाई यही चाहिएको थियो। मैले नि भोलि लाइभमा आएर नि यसका एक एक हिसाब किताब मैले निकाल्दा थालेपछि यसले भोलि तिर्न सकेनछ भने नि। राम्रो जो मान्छेलाई राम्रो गर त्यो मान्छेले यस्तो गर्ने, हँ? यसलाई मैले कति घस्याएको छु भन्ने त मेरो मनमा थाहा छ। मेरो पैसा ले मासलाई खाते।
मलाई त अलिकति सु गर्दा बित्तिकै झाडिहाल्छ नि, त्यही भएर चुप्पै लाग्नुपर्छ हो के।
यसो गरे हुन्छ कि अब भोलि सुन्नु,
कसले झार्दो रहेछ के तपाईँलाई चाहिँ? कसले झार्दो रहेछ? यो जेनिस
कसले झारेको?
झार झार।
दाइ, मैले नि यो भरतेसँग म एक एक म पानीको पनि पैसा लिएर यसलाई म भोलि 10 बजे मेरो पैसा तिर्न सकेनछ भने नि यसको गाँड मस्काउँछु। यो लाइफमा ल्याएर नि म कति यसको बेइज्जत गर्दछु हेर्नु न। यसले मेरो पैसा पनि एकाएक लिए, मेरा पैसा मेरो पसलमा रात दिन रक्सी खाएको पैसा पनि ले।
लौ खा, अब
अब यसो गरे हुन्छ
मलाई
फसद गर्ने भयो त।
भरत, सुन्नु, भरतले के अरे हुन्छ भने भोलि बुढीलाई लिएर कविताको ठाउँमा जानु, त्यहाँ साथमा बसेर तिनजना बसेर टेबल, चारजना बसेर टेबल टक गरे हुन्छ होइन।
अब मलाई बोल्न लाइस, अब मलाई बोल्न लाइस, बोल्न लाइस, मलाई यसलाई बोल्न लायो, बाध्य त गरायो नि त
भनेपछि
तैँले चिन्नुहुन्छ र?
बोल्नलाई।
त्यो जेनिस यो भरतलाई पहिले चिन्नुहुन्छ र हजुरले? पहिलेबाट चिन्नुहुन्छ?
मैले नि
मेरो एकाएक हिसाब किताब तिर्न सकेछ छ भने नि मैले यसलाई जानेछु भोलि लाइफमा।
मैले त्यो गरेँ कराउनु थिइनँ, मिनालाई मात्रै मिनालाई गाली गरेको, त्यही भएर उ गरेको
कतिको मेरो पैसा तिर्न सक्दछ।
ए होइन, नझारे कसैले
है।
मेरो फेक आइडी चलाउने त्यसकै बुढी रहेछ है।
नझारे, कुनै रिपोर्ट हानेर झरेको हो कि कुनै
यहाँ अहिले सुनिसक्यो त।
होइन होइन, झारेको क्या, झारेको मैले म त्यसै उ गरेको थिइनँ होइन, त्यो मिनालाई उ गरेको, त्यही भएर
झारेको मैले झारेको छैन है।
जो जो मोनिटर हो।
मैले पनि गरेको मिनालाई मुख छोडेर छोडेको म पनि पागल छु छैन क्या।
कसैले नझार है, कसैले नझार।
कसैले नझारो है, कसैले नझारो।
अब भोलि त्यही गरे हुन्छ के अरे भरतै कहाँ कलमा गयो कि यता आउन दिनु।
होइन जेनिस दादा, म योसँग अब मलाई यसले यति गर्यो नि, अब म यससँग हिसाब किताब एकाएक मेरो कति हजार पुगेको छ क्यास र खाएको रात दिन खाएको यसलाई हिसाब किताब म लिन्छु, बुझ्नुभयो नि? यसलाई म नि एकाएक मैले के के किन्दैछु, मैले के के कति पैसा दिएछु, म एकाएक अब योसँग लिन्छु, बुझ्नुभयो नि? अब म भनेको अब मलाई बाघलाई चलाएँ, बुझ्नुभयो नि? मैले अहिलेसम्म एउटा पीडित मान्छे भनेर मैले अहिलेसम्म उ गरेको थिएँ कि अब भनेको म छिद्रा खोल्दै जान्छु यसको।
खोल्नु खोल्नु, बाँकी राख्नुहुन्न,
थाहा छ अघिदेखि हजुरले
यहाँ यो
खोलिहाल्नुपर्छ।
धेरै राम्रो काम गर्नुभएको छ।
गफाडी भाइ, यो भर्खर यो अरूलाई लिएर यस्तो भएको बुझ्यौ नि, योभन्दा अगाडि केही भएको थिएन, त्यही भएर दुनियाँलाई किन तान्नु पर्यो यहाँ?
त्यही त तिमीले थाहा बुझ्दैनौ, बुझ्नुपर्छ क्या त्यो यता गएर उता तानेपछि अनि लफडा भइहाल्छ त त्यो।
मैले अब म के गरौँ त यसमा भनेको क्या, मलाई फेरि दोष नलाउनु न, मैले के गरौँ ल भन्नु।
अब कुरा दिएको न त्यो, अब उनले बच्चाको कुरै गरेको छैनन्, उनले भन्दै थियो देवीका आएर बच्चाले बच्चा बच्चा भन्ने कुरा गरे नि, त्यस्तो कुरा गर्ने त्यो लफडा ल।
योभन्दा अगाडि केही भएको थिएन नि कोलपुरे सर, हो कि नै भन्नु त?
मैले सोधिरहेको छु, उहाँले के भन्नुभयो थियो, मेरो पनि बच्चा छन् भोलि होइन, अनि पछि मऱ्यो भने सबैको
हाम्रा नि
ए दा
बच्चा यस्तो भन्ने
मर्छन् भनेको हो।
कोलपुरे सर जो गए पनि लगेर फाल्ने होइन पशुपति, भन्नु त कुन दिन भएन त।
कुरा भएको। त्यही भनेको, तर कसैको बच्चाको कुरा भएको छैन होइन, मेरो पनि छोरी छन् के के भन्नुभएको त्यो भन्नुभएको, तर उहाँले उहाँ भरतको बच्चाको कुरा गर्नै भएको छैन, सबै थाहा छ।
सबैले यहाँ छन् नि देख्ने मान्छेहरू भनेको के भन्ने मान्छे, राँडीको छोरीहरू।
दुनियाँ थाहा छ यार।